संसारमा सबै प्राकृतिक कुरा प्रकृतिसँगै चल्ने भए तापनि कुनै कुरा विपरीत पनि हुने गर्दो रहेछ। यस्तै सत्य घटना हो तातोपानी बजारको तातोपानी धारा।
त्यो धारा चारवटा धारा चाहिँ पुरै यहाँ तातो पानी, यो चाहिँ प्राकृतिक तातो पानी झर्ने धारा, यो पुरै यहाँ बाफ उडिरहेको छ।
सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका स्थित रहेको चाइनाको बोर्डर मितेरी पुल नजिकै रहेको तातोपानी बजार, जहाँ प्राकृतिक रूपमै 24 घण्टा तातो पानी आउने गर्दो रहेछ। आज हामी यसै अनौठो तातो पानी आउने धाराको अवलोकन गरी तपाईहरूमाझ देखाउने प्रयास गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला है त। हामी सिमले बजारबाट बिहानै तातोपानीतर्फ अघि बढ्यौँ। बिहानीको समय भएर होला वातावरण अति शीतल थियो।
यतिखेर हामी चाहिँ खाडीचौर भन्ने स्थानमा आइपुगेका छौँ र यो पारिपट्टि देखिरहेको चाहिँ सुनकोशी, दुईटा नदीको बिचमा रहेको चाहिँ कपिलेश्वर महादेवको मन्दिर।
भोटेकोशीको तिरैतिर दायाँ बायाँ अगाडि पछाडि अति नै सुन्दर दृश्यहरू आँखाले निहाल्दै अनि क्यामेरामा कैद गर्दै अगाडि बढ्यौँ।
त्यहाँदेखि केही माथि यो पहाडामा ल हेर्नुहोस् त कति धेरै भिरमौरीको चाकै चाका चाकै चाका, यति थाक भिरमौरी भिरमौरी। ल हेर्नुहोस् त, यतिखेर चाहिँ हामी सिन्धुपाल्चोकको बाह्रविसे बजार आइपुगेका छौँ। ओ बाबाजी, ओ कहाँ जाएगा अब? अभी बॉर्डर जाएगा क्यों?
बॉर्डर जाएंगे। अभी हमारे उधर का सन है ना, जैसा उत्सव रहता है ना उधर, हमारे उधर 3 दिन कार्यक्रम होता है बड़े बड़े।
ओ ये नहीं थक जाएगा,
थक जाते हैं, अभी क्या करेंगे, उतना लगता है उतना खाने के लिए तो लेना पड़ता है।
पार भी जुत नहीं।
नहीं नहीं,
अब कितना टाइम पे पुगते?
क्या मालूम अभी ऊपर वाले के चलने।
ओ my God, सहयोग चाहिएगा, हेल्प।
हेल्प चाहिएगा नहीं, सिर्फ एक आदमी चाहिएगा और दोस्त नहीं, ऊपर वाला। आपका फैमिली है?
नहीं,
नहीं।
मेरी फैमिली रहते मैं क्या को आता था इधर।
के खाने पीने के लिए क्या है?
चावल, दाल है, आलू आटा है।
चावल है, दाल है, पानी पिएगा चलेगा,
हाँ,
थक जाएगा। ए
बस वाला आ गया।
हमको भी पता नहीं।
कहिले पिचको बाटो, कहिले ग्रामीण बाटो, कहिले पुल, कहिले खोलाको बगर हुँदै केही समयपछि हामी भोटेकोशीका गाउँपालिकाको कार्यालय रहेको हिन्दी बजार आइपुग्यौँ।
यतिखेर हामी चाहिँ भोटेकोशी गाउँपालिका स्थित यो भोटेकोशी गाउँपालिकाको भवनमा आइपुगेका छौँ।
हिन्दी बजार सानो भए पनि अति सुन्दर अनि सुनसान वातावरण रहेको रहेछ। हिन्दी बजारमा केही बेर विश्राम गरेपछि हामी फेरि तातोपानी बजारतर्फ अगाडि बढ्यौँ।
यो पारिपट्टि एकदम सुन्दर देखिरहेको झरना चाइनाबाट झरेको झरना, यसलाई चाहिँ कोदारी झरना भन्दो रहेछ। यसको ठिक्क तल यो बगिरहेको चाहिँ भोटेकोशी, यसको पारिपट्टि देखिरहेको चाहिँ यो चाहिँ कोदारी झरना। यो चाहिँ चिनको यति सुन्दर झरना चाहिँ चिनबाट तल भोटेकोशीमा झरिरहेको छ। हामी चाहिँ ठिक्क यतिखेर चाहिँ भोटेकोशीको वारिपट्टि नेपालमै छौँ। सिन्धुपाल्चोक जिल्लाको तातोपानी क्षेत्रमा रहने यो कोदारी झरना एकदमै सुन्दर।
यस्तै सुन्दर दृश्यहरू निहाल्दै अब हामी तातोपानी बजार आइपुग्यौँ।
यतिखेर चाहिँ हामी सिन्धुपाल्चोकको तातोपानी आइपुगेका। सुन्दर घरहरू चाहिँ यो माथि विशाल पहाड चट्टानको फेदमा रहेको यो विशाल घरहरू तातोपानीको विशेष यो बजार तातोपानी धारा।
पारिपट्टि चाइना, बीचमा सुसाइरहेको भोटेकोशी, त्यसै किनारामा नेपालको भूभागमा पर्ने अचम्मको तातोपानीको धारा। यस धाराको पानीमा स्नान गर्दा प्राकृतिक रूपमा उपचार भई विभिन्न छाला सम्बन्धीका रोगहरू निको हुने जनविश्वासमा रहेको छ।
नि 10 दिनमा निको भएर जान्थ्यो। यो तातो पानी राम्रो हो। अहिले अब मान्छे छैन यहाँ। अब हाम्रो उयोहरू नि होटलहरू नि चल्दैन, थाहा छ। तातो पानी त अब यो उत्पन्न चाहिँ त कहिले हुन्छ अहिले बनाउनेहरूले कस्तो कस्तो ठुल्ठुलो मान्छेहरू आएर, अधिकारीहरू आएर कति दूर पनि हेर्छ, उसले थाहा पाउनु सकेको छैन यो ठाउँबाट निकाल्दो रहेछ भनेर। हिउँदो होस् बर्खा होस् यत्तिकै हो।
देखि आएको हो,
हामी त यहीँ दुई अगाडि।
जहिले नुहाउनु चाहिँ यहाँ आउँछ,
जाडोमा त अलिक पुसतिर यहीँ आइन्छ, अनि अहिले अब बेला बेला आइन्छ यता काम पऱ्यो भने।
आइन्छ। यहाँ नुहाउन लागि चाहिँ दर शुल्क तिर्नुपर्छ।
शुल्क छ अलिअलि। यहाँ चाहिँ स्थानीयलाई चाहिँ सिन्धुपाल्चोकभरिकोलाई चाहिँ 20 रुपियाँ रहेछ, बाहिरबाट आएकोलाई 50 छ कि क्या हो।
20 रुपियाँ। बाहिरबाट आएकोलाई चाहिँ यो के पानी कतिवटा तताएर राखेको हो कि आफै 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 तात्यो?
होइन होइन, यो आफै नेचुरल हो, प्रकृतिबाटै त्यतिकै निस्केको।
प्रकृतिबाटै तातेको पानी है। यहाँ जम्मा चाहिँ कतिवटा धारा छन्?
यहाँनिर अहिले त यता हामी पुरुष नुहाउने 4वटा, उता महिला नुहाउने 4वटा छ, 4जना 8वटा भयो।
हजुर, 8वटा। हजुर।
पहिला त्यो एरिया सबै बाथटबहरू थियो, यता यता धाराहरू, यता यता मान्छेहरू कोठा कोठामा बसेर नुहाउने बाथटबमा भयो हुनाले
ए यो ए कस्तो लागिरहेछ अनुभव, कस्तो भइरहेछ तातो पानीमा नुहाउँदाखेरि?
ठिक छ, एकदम राम्रो रहेछ, नयाँ अनुभव भयो।
हो,
अब कतै देखिएको थिएन होइन, एकदमै तातो छ एकदमै।
एकदम तातो छ है पानी त।